हेलो, नमस्कार। सम्पूर्ण मेरो फेसबुक पेजलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई अभिवादन जनाउँदै र आज फेरि एउटा जरुरी कुरा लिएर हजुर समक्ष उपस्थित भएको छु। विशेष हजुरहरू सबैलाई एउटा अपिल गर्न चाहन्छु, एउटा सहयोगको निम्ति अपिल गर्नको लागि आएको छु। र हजुरहरू जस जसको फेसबुक पेजमा यो भिडियो अगाडि आएको छ, कृपया यसलाई एकछिन भए पनि धैर्य धारण गरेर सुनिदिनुहोस्। कृपया स्क्रोल नगरिदिनुहोस्। हजुरहरूको एउटा सहयोगले गर्दा कसैको ज्यान बाँच्न सक्छ। त्यसर्थ सबैले यो भिडियोलाई पूर्ण रूपले हेर्दै जति सक्दो सेयर गरिदिनुहोस् भनेर म हजुरहरूलाई अगावै बिन्ती पनि गर्न चाहन्छु। र विशेष कुरा के रहेको छ भन्दा, टिस्टाभेली चियाबारी अन्तर्गत गुरुङ गाउँ निवासी भाइ निशान गुरुङ, जो धेरै वर्षदेखि दिल्लीमा आफ्नो जागिरको हिसाबले गर्दा उहाँ दिल्लीमै बसिरहनु भएको थियो। आफ्नो परिवार समेतसँगै दिल्लीमा उहाँ एउटा प्राइभेट जब गरेर काम गरिरहनु भएको थियो। तर धेरै वर्षको अन्तरालमा उहाँलाई किडनीको धेरैवटा रोगले गर्दा ग्रसित भए पश्चात उहाँ अहिले अस्वस्थ हुनुहुन्छ र उहाँको दुइटै किडनी पूर्ण रूपले काम गर्नु नसक्ने अवस्थामा भएको कारणले गर्दा फिलहाल अहिले डायलिसिस चलिरहेको छ। र यस्तो अवस्थामा भाइ निशानलाई फेरि नयाँ जीवन दिनुपर्छ भनेर उसकै श्रीमती हेमन्ती गुरुङले आफ्नो किडनी दान गरेर मेरो श्रीमानलाई म बचाउँछु भन्ने हिसाबले त्यो काम भइरहेको छ। र यो जति पनि प्रोसेसहरू मोरलेस भइसकेको छ र आगामी यही महिनाको 15-16 तारिकभित्रमा उहाँको किडनीको ट्रान्सप्लान्टको डेट पनि फिक्स भइसकेको छ। तर यस्तो परिस्थितिमा एउटा सबैभन्दा ठुलो अडचन के भइरहेको छ भन्दा, उहाँको परिवारमा आर्थिक सङ्कटको कारणले गर्दाखेरि यो जुन किडनी ट्रान्सप्लान्टको जुन कुरा छ, यसमा केही बाधा पुग्छ कि भन्ने परिवार पक्ष धेरै डराइरहेको छ। किनभने सबै फर्मालिटिजहरू पुरा भइसकेको छ र यो ट्रान्सप्लान्टको प्रक्रियाहरू मोटामोटी अब हुन लागेको छ। तर एउटै अडचन र आर्थिक समस्याले गर्दा धेरै समस्याहरू भइरहेको छ। यसर्थ यो फेसबुक पेजमा जतिजनाले यो भिडियोलाई हेर्नुहुँदैछ भने कृपया हजुरहरू सबैलाई म निवेदन गर्न चाहन्छु। र यस्तो अवस्थामा हजुरहरूले आफ्नो मनले चाहेर है, यथाशक्ति हजुरहरूले सहयोग गरिदिनुहोस्, ताकि निशान गुरुङले एउटा नयाँ जीवन प्राप्त गर्न सकोस् है। र यसैले सबै जति पनि महानुभावले यो मेरो पेजमा आइरहेको भिडियोलाई कृपया स्क्रोल नगरिकन एकछिन भए नि सुनिदिनुहोस्, होइन? तपाईँहरूको मनमा एउटा चाहना होला, कहीँ न कहीँ भाइको यो अवस्था देखेर भाइलाई पुनर्जन्म होस् भनेर म पनि सहयोग गर्छु भन्ने मनहरू धेरै होला है। र जति सक्दो हजुरहरूले यो भिडियोलाई सेयर पनि गरिदिनुहोस्, ताकि सहयोग गर्ने हातहरूसम्म यो खबर पुग्न सकोस्। र जतिजनाले इच्छा चाहना गर्नुहुन्छ, उहाँहरूले कृपया हजुरहरूले सहयोग गरिदिनुहोस्। र भाइको ब्याङ्क एकाउन्ट अनि क्युआर कोडहरू म यो भिडियोमा समावेश गर्दैछु है। र हजुरहरूले जतिजना पनि यो भिडियो हेर्नुहुन्छ, कृपया एकछिन भए नि यो भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस् है। अनि भाइलाई जति सक्दो हजुरहरूले सहयोग गरिदिनुहोस् भन्दै म सबैलाई फेरि पनि निवेदन गर्न चाहन्छु। धन्यवाद।